मेधा।
नमस्कार, हाम्रो आजको पहिलो video Medha ERP, a complete school management system. सबभन्दा पहिला चाहिँ हामी पहिलो स्टेपमा चाहिँ के गर्छौँ भने मेधा कम्पनीको जुन तपाईहरुसँग डोमेन आएको हुन्छ त्यो डोमेनलाई हामीले सबभन्दा पहिला टाइप गर्छौँ र यहाँ डोमेन टाइप गर्दै गर्दाखेरि यस्तो टाइप्सको एउटा स्क्रिन देखिन्छ। यसमा तपाईलाई दिए जस्तो तपाईलाई जुन युजर नेम र पासवर्ड दिइन्छ त्यो युजर नेम र पासवर्डबाट तपाईहरुले यसमा लगइन गर्नुहुन्छ। लगइन गर्ने बित्तिकै तपाईले सबभन्दा पहिला यस्तो टाइप्सको स्क्रिनहरू देख्नुहुन्छ। सबभन्दा ध्यान दिनुपर्ने भनेको यहाँ तपाईको एकाडेमिक इयर के छ भनेर चेक गर्नु पर्यो। सबैभन्दा पहिला चाहिँ सेटिङमा जाने, सेटिङको मोड्युलमा अरूलाई छोडेर हामी अर्गनाइजेसन सेटअप भन्ने छ। सबभन्दा पहिला आफ्नो कम्पनीको नामहरू, ठेगानाहरू, रजिस्ट्रेसन नम्बरहरूलाई मिलाउने सबभन्दा पहिला। जस्तो हामीले यहाँ के राखेको छौँ, मेधा राखेको छौँ, मेधा स्कुल राखेको छौँ, यहाँ रजिस्ट्रेसन नम्बर राखेको छौँ, एउटा ऱ्यान्डम रजिस्ट्रेसन नम्बर, एउटा प्यान नम्बर राखेको छौँ, एउटा पोस्टल कोड थाहा छ भने थाहा छ, थाहा छैन भने जे राख्दा पनि भयो अथवा छोड्दा पनि भयो। मोबाइल नम्बर राख्नु होला, त्यसपछि टेलिफोन नम्बर, त्यसपछि फेरि अल्टरनेटिभ मोबाइल नम्बर, एउटा वेबसाइट जुन तपाईँलाई माथि प्रोभाइड गरेको राखे पनि भयो अथवा तपाईँको स्कुलको वेबसाइट राख्दा पनि भयो। त्यस्तै गरी इमेल, कुनै कन्ट्याक्ट गर्ने इमेल भयो, अनि एड्रेस, तपाईँको स्कुलको एड्रेस, कन्ट्री छ यहाँ, यहाँ तपाईँको प्रोभिन्स छ, त्यो प्रोभिन्स अनुसारको तपाईँको डिस्ट्रिक्ट छ, तपाईँको डिस्ट्रिक्ट अनुसारको म्युनिसिपालिटी र भिडिसी छ, त्यसपछि वडा नम्बर राख्नु होला र टोल राख्नु होला। र यहाँ गुगल म्याप राख्नु मन लाग्छ राख्नु होला, नत्र भने खाली छोडिदिँदा पनि हुन्छ, नभए यही वेबसाइटलाई सुरुमा काम चाँडो गर्नको लागि कपी क्लोन गर्दा पनि हुन्छ। तपाईँको स्कुलको आफ्नो लोगोको कलर अनुसारले यसलाई सेट गर्न सकिन्छ। यसमा थरी थरीका कलरहरू छन्, जस्तो रेडमा छ, ग्रिनमा छ, त्यसपछि गएर अरेन्ज छ, ब्लू छ, इन्डिगो छ र ब्लू ग्रे छ। हाम्रो अहिले यहाँ जुन हाम्रो मेधामा छ त्यो चाहिँ अरेन्जमा छ। इस्टाब्लिस डेट राख्नु होला अनि लोगो जुन चाहिँ तपाईँको अगाडिपट्टि देखाउँछ र हरेक ठाउँमा जस्तो इन्भोइस प्रिन्ट गर्दाखेरि होस् अथवा तपाईँको जति पनि डकुमेन्टहरू हुन्छ त्यसमा यो लोगो आउँछ। अनि टाइटल, यो वेबसाइटको टाइटल भयो। त्यस्तै गरी यो फ्याब आइकन भनेर राखेको छ, यो चाहिँ तपाईँको यहाँ माथि टपमा जुन वेबसाइटको साइडमा देखिन्छ यहाँ भयो। र यो वेबसाइटको टाइटललाई तपाईँले यसलाई चेन्ज गर्नुभयो भने पनि यो तपाईँको यो यहाँ गएर रिफ्लेक्ट हुन्छ, यहाँ माथि गएर रिफ्लेक्ट हुन्छ। अगाडिपट्टिकोलाई फ्याब आइकन भन्छौँ, यो फ्याब आइकन भयो। अब स्कुलको स्ट्याम्प भयो, जहाँ जहाँ स्ट्याम्पहरू चाहिन्छ त्यो चाहिँ यो आउँछ। र तपाईँलाई आफ्नो हरेक डकुमेन्टमा कुन फर्मेट चाहिने त्यो फर्मेटको एड्रेस फर्मेट चाहिँ हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो म्युनिसिपालिटी, वार्ड र डिस्ट्रिक्ट चाहिन्छ कि म्युनिसिपालिटी, वार्ड र टोल चाहिन्छ अथवा म्युनिसिपालिटी, वार्ड, टोल र डिस्ट्रिक्ट चाहिन्छ। हामीले अहिले यो पहिलोलाई सेलेक्ट गऱ्यौँ। अनि अर्को अप्सन भनेको यदि टिचरहरूले आफ्नो मोबाइल एपबाट आफ्नो एटेन्डेन्स आफै गर्नुहुन्छ भन्ने हो भने चाहिँ यसलाई अन गरिदिँदा हुन्छ, नत्र भने अफ राखिदिँदा हुन्छ। यो अप्सन भयो। यति भइसकेपछि हामी सेभ गर्छौँ र पहिलो हाम्रो अर्गनाइजेसन सेटअप डिटेलहरू सेट भयो। यही सेट भएको अनुसारले हामीले यसलाई रिफ्रेस गरेर चेक गऱ्यौँ भने अघि हामीले यहाँ जुन मेधा स्कुल लेखाएको थियो त्यो मेधा स्कुल यहाँ गएर रिफ्लेक्ट भयो र हाम्रो लोगो पनि फ्याब आइकन पनि त्यही देखिन गयो। अब अर्को पार्ट भनेको त्यसपछि हामी बल्ल स्कुलको स्ट्रक्चरतिर जान्छौँ। सबभन्दा पहिला बोर्ड र युनिभर्सिटीलाई एड गर्छौँ। हामी यसमा स्कुलको फर्मेट अनुसारले एड गर्न जान्छौँ। सबभन्दा पहिला स्कुलको बोर्डलाई हामी नेपाल नेसनल एजुकेसन बोर्ड भन्छौँ, नेसनल एजुकेसन बोर्ड भन्छौँ, सरी NATION national education board भनेर सेभ गर्छौँ र त्यसको सर्टकट भनेको NEB हुन्छ, यसलाई NEB भनेर सेभ गर्छौँ। यो हाम्रो पहिलो युनिभर्सिटी एड भयो, युनिभर्सिटी भन्दा पनि बोर्ड एड भयो। यस्तै गरी त्रिभुवन युनिभर्सिटी अथवा जे पनि राख्न सकिन्छ हामी। अब त्यसपछि लेभल, यसमा हाम्रो दुईवटा लेभल, जस्तो एनइबीमा जनरली दुईवटा लेभल हुन्छ, एउटा स्कुल लेभल, एउटा प्लस टू लेभल। जनरली अहिले त स्कुलै भनिन्छ। स्कुल यदि यो स्कुलको कुनैको फ्याकल्टी छ भने हेज फ्याकल्टी गरेर जाँदा हुन्छ। जस्तो प्लस टूमा हाम्रो फ्याकल्टी हुन्छ, त्यसलाई हामी अहिले स्कुल एड गरेका छौँ, त्यसैले अहिले छैन। जस्तो हामीले अर्को यसमा ऊ पनि गर्न सक्छौँ, जस्तो हामीले एनइबी गऱ्यौँ, प्लस टू बनायौँ, प्लस टू बनायो भने यसको फ्याकल्टी हुन्छ, त्यही भएर एस गर्न सक्छौँ। यो तपाईँले सेभ गर्न सक्नुभयो। अब हामीसँग दुईवटा लेभल रह्यो, एउटा स्कुल लेभल, एउटा प्लस टू लेभल। यसमा तपाईँको फ्याकल्टीको केस आयो। फ्याकल्टीमा यदि त्यो अहिले जुन हामीले टिक लगाएको थियो त्यो मात्र देखिन्छ यहाँ। जस्तो अब साइन्स र म्यानेजमेन्ट भनेर हामीले राख्यौँ, साइन्स र यसलाई सेभ गऱ्यौँ। यस्तै गरी हामी म्यानेजमेन्ट पनि एड गर्न सक्छौँ। यस्तै गरेर सब फ्याकल्टी यदि छ तपाईँको सब फ्याकल्टी, जस्तो तपाईँले साइन्समा पनि कसैले बायोलोजी ग्रुप भनेर राखेको हुन्छ होइन, कसैले चाहिँ म्याथ ग्रुप भनेर राखेको हुन्छ, राख्न मन लाग्छ भने अझ यसलाई स्पेसिफाई गर्न सक्नुभयो, नत्र भने नगर्दा पनि खासै केही फरक पर्दैन। अब त्यसपछि हामी सेक्सन एड गर्छौँ। सेक्सन एड गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यो कुनै क्लाससँग पनि रिलेसन छैन। अहिले तपाईँको तलदेखि माथिसम्म जति पनि लेभलहरू क्रिएट गर्नुभएको छ, जति पनि फ्याकल्टीहरू क्रिएट गर्नुभएको छ, हजुरले राखेको सेक्सनको नामहरू एड गर्दै जान सक्नुहुन्छ। ए बी सी भनेर एड गर्न सक्नुहुन्छ। यस्तै गरी अन्नपूर्ण भनेर पनि लेख्न सक्छौँ हामी, जे पनि यसमा जे राख्नु पनि सक्छौँ, अन्नपूर्ण भनेर राख्न पनि सक्छौँ, जे पनि what ever हामीलाई मन लाग्छ त्यो अनुसारले हामीले एड गर्न सक्छौँ। एड गरेर यसलाई सेभ गऱ्यो भने यो इन्डिभिजुअल सेक्सन एड भयो। त्यसपछि हामी आउँछौँ सब्जेक्टमा। सब्जेक्टलाई पनि हामीले कसरी डिभाइड गरेका छौँ भने लेभल वाइजको सब्जेक्टको केसमा डिभाइड गरेका छौँ। जस्तै यहाँ हामीसँग दुईवटा लेभल छ, दुईवटा लेभलमा एउटा लेभल स्कुल लेभल भयो। स्कुल लेभलमा हामीसँग हुन सक्ने भनेको नर्सरीदेखि 10सम्म जति पनि हुन सक्ने सब्जेक्टहरू छ एकैचोटि एड गर्छौँ। जस्तो स्याम्पलको लागि मैले इङ्ग्लिस भनेर सेभ गरेँ एउटा, यस्तै गरी नेपाली भनेर सेभ गरेँ। यस्तै गरी हामी इङ्ग्लिसपछि सोसल स्टडी अथवा म्याथमेटिक्स भनेर जे भनेर राख्दा पनि भयो, जे जे याद आउँछ म्याथमेटिक्स भनेर राखेँ। त्यसपछि गएर सोसल स्टडिज भनेर राखेँ। यस्तै गरी साइन्स एन्ड टेक्नोलोजी अथवा साइन्स मात्रै जे लेख्दा पनि भयो, साइन्स एन्ड टेक्नोलोजी। अर्को भनेको यस्तै गरी अप्सनल म्याथ, अप्सनल म्याथमेटिक्स, यस्तै गरी इकोनोमिक्स होला अथवा एकाउन्टेन्सी होला, एकाउन्टेन्सी एड गर्न सकिन्छ। यस्तै गरी कम्प्युटर साइन्स एड गर्न सकिन्छ, जीके जनरल नलेज। यस्तै गरी जति पनि हामीलाई सब्जेक्टहरू चाहिन्छन्, जस्तो नर्सरी अघि मैले भने स्कुल लेभलमा तपाईँको कुन कुन क्लास पर्छ त्यो क्लास अनुसारले सबै सब्जेक्टहरूलाई यहाँ मेन्सन गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। अब त्यसपछि ब्याचको कुरा आयो, कुन ब्याच हो भनेर हामीसँग 82 जनरल यहाँ 82 छ, यहाँ 82 भएको कारणले गर्दाखेरि हामी ब्याच पनि 2082 नै राख्छौँ। रनिङ एकाडेमिक ब्याच हो, यसलाई चाहिँ हामी सेभ गर्छौँ। अर्को पार्ट भनेको अब हामी बल्ल क्लास र सेमेस्टरहरूलाई एड गर्न जान्छौँ। यसमा दुईवटा प्याटर्न छ, एउटा म्यानेज क्लास सेमेस्टर छ, एउटा असाइन न्यू सेक्सन छ। यसमा चाहिँ हामीले पहिला सुरुमा यदि कुनै पनि क्लास छैन भने पहिला म्यानेज गर्छौँ। म्यानेज गर्दै गर्दा कुनै सेक्सन छुट्यो भने, क्लास अलरेडी एड छ तर क्लास छुट्यो भने हामी असाइनमा जान्छौँ। पहिला सुरुमा एडतिर लागौँ, म्यानेज क्लास सेमेस्टरमा गएँ, एड गऱ्यो। एड गर्दै गर्दाखेरि मैले यसमा वान क्लास भनेर राखेँ एउटा। वान क्लासमा मैले मानौँ जस्तो एबिसी र अन्नपूर्ण सबै सिलेक्ट गर्न सक्छु, तर म अहिले अन्नपूर्णलाई छोडेँ, मैले एबिसी गराएँ। यसरी एड गर्दै गर्दाखेरि जस्तो इङ्ग्लिस, यो तपाईँको जति पनि सब्जेक्टको टाइप छ, यहाँ तिनवटा टाइप छ। यहाँ इलेक्टिभ एक्स्ट्रा भन्ने, एक्स्ट्रा भनेको जस्तो 11-12मा एक्स्ट्राको म्याथको कुरा हो, यो खासै अहिले उ छैन। अप्सनल म्याथहरूको केसहरू आयो भने इलेक्टिभ भन्न पाइयो र सब्जेक्ट चाहिँ जनरली कम्पलसरी हुन्छ तल्लो लेभलमा, यो भयो। अब क्रेडिट our भनेको गभर्मेन्टले तोकेको अनुसार नै हुन्छ, जनरली 50-50% भन्छ 0 टु 8सम्मको लागि, त्यही भएर हामीले यहाँ 2.5 युज गर्छौँ। कोडको केसमा हजुरहरूले आफ्नो इच्छाले राख्न सक्नुहुन्छ। यसमा मैले यहाँ प्र्याक्टिकल एस गरेँ र तपाईँको 2.5 गरेँ। यसको कोड सेम हुने भएको कारणले गर्दाखेरि डिफ्रेन्ट हुँदैन। 11 र 12 मात्रै प्र्याक्टिकलको र थ्योरीको फरक फरक हुने भएको कारणले त्यो बेलामा हामी युटिलाइज गर्न सक्छौँ, नत्र भने सेम गऱ्यो भने यो चल्दैन। यस्तै गरी हामीसँग जति पनि सब्जेक्टहरू छ सब्जेक्टलाई एड गर्दै जान्छौँ, यसरी एड गर्दै जान्छौँ। 2 भयो, फेरि यसलाई मैले प्र्याक्टिकल एड भने 5 भयो, एस गरेँ। यस्तै गरी हामीसँग भएको म्याथ भयो, यस्तै गरी म ऱ्यान्डम एड गर्दै जान्छौँ, सोसल स्टडी, त्यसपछि गएर साइन्स एन्ड टेक्नोलोजी, वान क्लासमा अप्सनल म्याथ हुँदैन, हामी यसलाई छान्दैनौँ, कम्प्युटर छान्छौँ र जीके छान्छौँ। अब यसमा कम्पलसरी नै भयो, सबै कुराहरू कम्पलसरी नै भयो, जति पनि सब्जेक्टहरू पढाइ हुन्छ त्यो नर्सरीदेखि 8सम्मको कम्पलसरी नै हुन्छ मोस्ट अफ the. 2.5, यसमा हामीले कोड 3 राख्यौँ, फेरि पनि एस गऱ्यौँ, यसलाई 2.5 राख्यौँ, 2.5 नै भयो, 04 भयो, यसलाई एस गऱ्यो, 2.5 भयो, सेभ गऱ्यो, 2.5 05 एस गऱ्यो, 2.5, ठिक छ यो पनि। अब यिनीहरू चाहिँ 50-50 मार्क्स हुने भएको कारणले गर्दाखेरि यो 1.25, यो 06 भयो, यो एस गरेँ 1.25। यो चाहिँ ठ्याक्कै तपाईँ गभर्मेन्टको अनुसारले नै क्रेडिट आवरहरू तोक्न सक्नुहुन्छ। 7, यसलाई 1.25 भयो। सेभ गरेर मैले यसलाई सेभ गरेँ भने मैले तिनवटा सेक्सनलाई असाइन गरेको थिएँ, त्यो भएर तिनवटा सेक्सनको एकैचोटि क्रिएट भयो। अब तर मलाई मानौँ वानको अन्नपूर्ण पनि एड गर्नुपर्छ भन्ने के आयो भने म अब यहाँबाट एड गर्दिनँ, अब यसले लिँदैन, किनभने चाहिँ हामीसँग वान भन्ने क्लास अलरेडी असाइन छ। अब त्यो बेलामा यहाँ जान्छौँ, हामी यहाँ जान्छौँ। अब यहाँ वान देखाउँछ जुन क्रिएट भइसकेको छ। अब यसपछि अब बाँकी रहेको सेक्सन देखाउँछ अन्नपूर्ण। अन्नपूर्णको केसमा मैले फेरि अहिलेको जस्तै के गरेँ, यसलाई इङ्ग्लिस नेपाली गरेँ, यसलाई गएर म्याथ गरेँ। अहिलेकै डाटा सेम क्लोन गर्न सक्नुपर्छ। यसमा चाहिँ तपाईँको किनभने चाहिँ रेकर्ड एउटै नै हुन्छ, त्यही भएर एउटै नै राख्दा सजिलो। कम्प्युटर साइन्स र यो जिके सबै सब्जेक्ट टाइप चाहिँ कम्पलसरी सब्जेक्ट भयो। मैले एउटा एक्स्ट्रा नयाँ सेक्सन एड गर्न खोज्दैछु जो चाहिँ पहिल्यै एड भइसकेको क्लासको कुरा। 2.5 01, यसमा पनि एस भयो 2.5, यसमा कोड सेम छ, फेरि 2.5, त्यसपछि 02, त्यसपछि एस गरेँ अगेन 2.5, यो आयो 2.5 03, यो एस गरेँ 2.5 2.5, त्यसपछि 04 भयो। यसलाई मैले एस गरेँ, यसलाई 2.5 यो भयो, यो 2.5 05 एस 2.5 र यो भयो एस 2.5 06, सरी यो 2.5 होइन 1.25 एस गरेँ 1.25। यो तपाईँले एज उसको गभर्मेन्टको अनुसारले मिलाउन सक्नुहुन्छ। मैले अहिले चाहिँ यसरी राखेँ, यसमा 07 यो एस भयो 1.25, यो पनि टिक लाग्यो, सेम अगाडिको जस्तो डिटेल भयो। अब सेभ गऱ्यो भने तपाईँको सेक्सन एड भयो है। अब चार्टका चार्टै आयो। अघि मैले भने जस्तै नयाँ क्लास एड गर्नु पर्यो भने क्लासको नाम नयाँ एड गर्नु पर्यो भने यहाँ गएर एड गर्छौँ भने, तर त्यही क्लासमा सेक्सन थप्नु पर्यो भने यहाँ गएर थप्छौँ है। अब मैले वान क्लासलाई एड गरेको छु। यति कुरा गरिसकेपछि लगभग केटाकेटीलाई एड गर्नलाई पुग्छ, तर हामी स्टाफहरूलाई पनि एड गर्नुपर्ने अवस्था आयो भने अब हामी जान्छौँ। पहिला सुरुमा एकाडेमिक इयर पनि चेक गर्छौँ, एकाडेमिक इयर छ कि छैन चेक गर्छौँ। 82 एड छ, छैन भने जस्तो हामीले अहिले यहाँ यसमा एड गर्न सक्छौँ, जस्तो 2083 भनेर एड पनि गर्न सक्छौँ चाहेको खण्डमा। यो लेभलको कुरा पछि आएर भन्नेछु। यो भनेको खासमा तपाईँले असाइन गर्न सक्नुहुन्छ, जस्तो मैले यसमा देखाएँ, यसलाई मैले एडिट गरेर देखाएँ। एडिट गर्दै गर्दाखेरि यो के हो भन्दै गर्दा मैले 2082मा कुन लेभल चलिरहेको छ भनेर असाइन गर्न खोजेको, यसैको आधारमा स्टाफलाई अथवा टिचरलाई र बच्चा बच्चीलाई अथवा प्यारेन्ट्सलाई मोबाइल एपमा युज गर्दै गर्दा त्यही एकाडेमिक इयर मात्र देखाउँछ। जस्तो मैले अहिले 82मा स्कुल मात्रै दिएँ भने अब बच्चा बच्ची स्कुलका बच्चा बच्चीले जतिले पनि लगइन गर्छ त्यो लगइन गरेकोलाई 2082 एकाडेमिक इयरको डाटा मात्र देखाउँछ। यसलाई मैले सेभ गरिदिएँ। यस्तै गरी तपाईँले फिजिकल इयरलाई पनि चेक गर्न सक्नुहुन्छ। फिजिकल इयरमा यहाँ एड गर्दै गर्दाखेरि तपाईँको के छ, यहाँ एड गर्दै गर्दा नाम माग्छ सबभन्दा पहिला, तपाईँ जुन तरिकाले नाम हाल्छौँ हामी त्यही तरिकाले नाम राख्न सक्छौँ, 2283। अनि यसमा चाहिँ तपाईँको जनरली कहाँबाट सुरु हुन्छ, श्रावणको 1 गतेबाट सुरु हुन्छ र तिरासीको असारको लास्टमा सकिन्छ। यसलाई हामी सेभ गऱ्यौँ भने यो पनि एड भएर बस्छ अनि यहाँ तपाईँको देख्न सक्नुहुन्छ। अब यस्तै गरी तपाईँको 81 82 भयो, 81 41 र 82 33 सम्म भयो। यस्तै गरी अब लास्ट भनेको स्टाफ एड गर्नको लागि डिपार्टमेन्टहरू हुन्छ। डिपार्टमेन्टको केसमा चाहिँ तपाईँले मैले एकाडेमिक र नन एकाडेमिक भनेर राखेँ, जे राख्दा पनि भयो। जस्तो डिपार्टमेन्ट फिजिक्स डिपार्टमेन्ट भनेर राखिदिँदा हुन्छ, इङ्ग्लिस डिपार्टमेन्ट भनेर राखिदिँदा हुन्छ। तर मैले अहिले चाहिँ समग्रमा दुईटालाई मात्रै क्याटेगोरी गरेँ, एकाडेमिक नन एकाडेमिक भनेर। एकाडेमिक र नन एकाडेमिक भनेर राख्दै गर्दाखेरि तपाईँको जति पनि जस्तो प्रिन्सिपलहरू हुनुहुन्छ, यहाँ टिचर भनेर मैले असाइन गरिसकेको रहेछु। यहाँ तपाईँको जस्तो प्रिन्सिपलहरू पर्नुभयो, जस्तो तपाईँको इन्चार्जहरू पर्नुभयो होइन, क्लास इन्चार्जहरू होला, एचओडीहरू होला, जति पनि छ तपाईँको चाहिँ सबै एकाडेमिकमा आयो भने, जस्तो तपाईँको नन एकाडेमिक भनेको ड्राइभरहरूको केसमा आयो, हेल्परहरूको केसहरू आयो होइन, हेल्परहरूको केस आयो, सबै कुराहरूलाई सेभ गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हामी फी एड गर्न जान्छौँ। यदि हामीले सुरुमै फी काट्ने भने, नत्र भने बच्चा बच्चीलाई सिधै एड गर्दा पनि हुन्छ। बच्चा बच्चीलाई एड गर्ने दुई तरिका छ। त्योभन्दा पहिला दुई तरिका सिक्नुभन्दा पहिला हामी अर्को मोड्युलमा लाग्नुभन्दा यसलाई यहीँ बन्द गऱ्यौँ। यति कुरा गरिसकेपछि सबभन्दा पहिला तपाईँको जति पनि मिनिमम बेसिक निड्सहरू छ त्यो सबै सेटअप हुन्छ। धन्यवाद।